हजुर, यहाँलाई हलमार्क टिभीमा स्वागत छ है।
नमस्कार हजुर, धन्यवाद।
जस्तै अब मैले सुरुको प्रसङ्ग मैले कहाँबाट सुरु गरेँ भने अब अहिले चाहिँ नेपाली जुन राजनीति छ नि, अब राजनीतिमा अब तपाईँको अब चाहिँ अब उथल पुथल गर्ने भन्थे भइरहेको छ होइन।
हजुर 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 हजुर
र त्यसै क्रममा अब तपाईँ त अब सामाजिक सञ्जाल पनि राम्रै चलाउनुहुन्छ होइन।
हजुर
अब जुन भुटानको राजा आउनुभयो नि यहाँ, एक घन्टा भइ आउनुभयो नि होइन, मोदीलाई तपाईँको चाहिँ के अरे भेटेर अनि यहाँ आउनुभयो नि होइन, त्यसको सन्देश चाहिँ के होला?
हजुर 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 हजुर। यो के भनेदेखि सन्देश यो अहिले चाहिँ विश्व राजनीतिक परिवर्तन भइराखेको छ। जस्तै अहिले तपाईँको शक्ति राष्ट्रहरूमा चाहिँ तपाईँको अमेरिका जस्तो देशमा पनि तपाईँको राष्ट्रपति हजुरको पुरानोले हारेर अहिले फेरि दोहोऱ्याएर नयाँ राष्ट्रपति पुरानै राष्ट्रपतिलाई नियुक्ति भइरहेको अवस्था हो। र हाम्रो हजुरको भारतमा पनि नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँको अहिले परिवर्तन आएको छ। किन भन्दा त्यहाँ हिन्दू अधिराज्य घोषणा गर्ने भने हिन्दू राज्य घोषणा गर्ने भनेर जुन भारत सरकार लागि परेको छ, नेपाल त तपाईँको पहिलेदेखि हिन्दू राष्ट्र, हिन्दू राज्य, हिन्दू राष्ट्र बनाउने भनेर भारतमै लागेको भारत सरकार लागिरहेको छ भने नेपाल त तपाईँको भइराखेको हिन्दू अधिराज्य थियो।
हिन्दू राज्य कि हिन्दू अधिराज्य?
यसलाई तपाईँको फेरि पुरानै मोडलमा लिएर आउने उनीहरूको चाहिँ तपाईँको एक किसिमको चाहिँ तपाईँको भू राजनीतिक चलिराखेको पनि छ र हुनु पनि पर्छ त्यही। किन भन्दा सनातनलाई कसैले हजुरको उलट पालट गर्छु भनेर लाग्यो भने त्यो व्यक्ति नै खुदै चाहिँ तपाईँको नाश भएर जाने हुनाले यी कुराहरू आज तपाईँको पश्चिमी राष्ट्रका गोराहरूले पनि तपाईँको र तपाईँको पश्चिममा भएका जति पनि तपाईँको आधुनिक वैज्ञानिकहरूले पनि तपाईँको भूमि फेरि आएर तपाईँको नासामा पनि ओमको आवाज आयो अथवा शिवको दर्शन भयो भन्ने प्रचार प्रसार आज मिडियामा भइरहेको अवस्थामा नेपालबाट नै तपाईँको विश्वमा सनातन सञ्चालन भएको र संरक्षण हुने हुनाले नेपालमा चाहिँ तपाईँको परिवर्तन निश्चित छ। हजुर
अब यस्तो छ हजुर, कस्तो भन्दाखेरि यो 2046 सालबाट यी पार्टीका जुन मानिसहरू छन् नि, यिनले चाहिँ राज्य सत्ता सञ्चालन गरिरहेछन् होइन।
हजुर
अब यो 30-35 वर्षको दौरानमा नेपाली जनताले पनि देखे, भोगे, बुझे होइन।
हजुर हजुर
तर पनि तपाईँको चाहिँ के अरे राजा र राज संस्थाको मुद्दा र हजुरको चाहिँ के अरे हिन्दू राष्ट्र कायम र हजुरको चाहिँ के अरे अब यहाँ चाहिँ राजा हुनुपर्छ भन्ने जुन पार्टी छ एउटा राष्ट्रिय के अरे राप्रपा भन्ने होइन, अहिलेको स्थानीय चुनावमा त एक सिट पनि आएन।
हजुर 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 हजुर
भनेपछि अब जनताको मुद्दा हेर्दाखेरि चाहिँ जनता चाहिँ अब दिनानुदिन चाहिँ राज संस्थाप्रति तपाईँको चाहिँ के अरे एकदम बढ्दो क्रममा छन्। तर चाहिँ तपाईँको त्यो एजेन्डा बोकेको पार्टीले चाहिँ फेरि भोट ल्याउँदैन कि, मतलब भन्नुको अर्थ एउटा सिट पनि ल्याउँदैन कि।
हजुर हजुर।
यो के कहाँनिर यो विरोधाभास भयो?
यो के भइराखेको छ भन्नुहुन्छ भने जुन राज संस्थाको नाममा राजनीति गर्ने पार्टी राप्रपा, राज संस्थाको नाममा राजनीति मात्रै गरे हो उसले देशलाई अथवा राजा नै खोजेको हो भने गणतन्त्र स्वीकार गरेर गणतन्त्रमा तपाईँको गणतन्त्रको सुविधाहरू भोग गरेर उपभोग गरेर फेरि राजा खोज्नु भने त्यो एउटा तपाईँको पागलपन जस्तै हो।
हजुर।
र जनताले त्यही कुरो बुझे, जनता भने लाटा छैनन्, जनताले त्यही कुरो बुझे, यो पार्टी त खालि नाम बेचेर खाँदो रहेछ भन्ने कुरो पत्ता लागेको हुनाले अहिले जति पनि राजाबाजी सङ्गठन जस्तै तपाईँको राष्ट्रिय शक्ति होइन, शिवसेना, राजनीति जनजागरण अभियान लगायत विभिन्न कार्यक्रमहरूमा तपाईँको जनआकर्षण बढेर गएको छ। पार्टीहरूलाई हामीले पनि कोही दिन राजा खोजेको भनेर तपाईँको राप्रपालाई सहयोग गर्दै आएकै हो, तर आज आएर म पनि राप्रपाको विरोधी भइराखेको छु। किन भन्दाखेरि तपाईँको गणतन्त्र पनि स्वीकार गर्ने र राजतन्त्र पनि खोज्ने उहाँहरूको जुन द्वैत चरित्र छ, यो चरित्रको पराकाष्ठाले नै यो चुनावमा तपाईँको यो परिणति भोग्नु परेको हो। उहाँहरूले अझ पनि सावधान भएर उहाँहरूले जसले आफ्नो देश र धर्म सनातन खोजेका छन् उहाँहरूसित संयुक्त आन्दोलन गर्न सक्नु भएन भने उहाँहरूको आन्दोलन पनि अब तुइएर जाने अवस्था छ।
अब हिजो मैले प्राइम टेलिभिजनमा ऋषि धमलासँग इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो प्रकाश चन्द्र लोहनीज्यू होइन, पूर्व मन्त्री, अब गोल्ड मेडलिस्ट होइन, राप्रपाको केन्द्रीय सदस्य।
हजुर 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 हजुर
उहाँले चाहिँ के भन्नुभयो भने नेपालमा चाहिँ अब राज संस्था स्थापना र हिन्दू राष्ट्रको चाहिँ माहौल धेरै बढ्दै गएको हुनाले ल हिम्मत छ भने पार्टीका मान्छेहरू जन्मसङ्ग्रह गरेर देखाउँ, जन्मसङ्ग्रह गरेर देखाइसकेपछि कसको चाहिँ नि ऊ हुने रहेछ, पल्ला भारी हुने रहेछ होइन भनेर उहाँले च्यालेन्ज दिनुभयो।
हजुर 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 हजुर।
मिडियामा गएर होइन।
हजुर।
अब त्यस्तो हो भने त फेरि तपाईँ चाहिँ के उहाँको पार्टीले चाहिँ केही बहुमत त ल्याउनु, के बहुमत भनेको एउटा सिट त ल्याउनु पर्थ्यो, कोही सदस्य भए पनि अध्यक्ष भए पनि एउटा वडाको त ल्याउनु पर्थ्यो।
हजुर।
एउटा प्रश्न त्यो रह्यो।
हजुर।
अर्को कुरो अब राज संस्था चाहिँ कुनै तपाईँको जनमसङ्ग्रहबाट गएको त होइन, फेरि यो राप्रपा लगायतका चाहिँ रविन्द्र मिश्र लगायतका चाहिँ मान्छेहरूले अब जनमसङ्ग्रह चाहिँ गर्नुपर्छ भन्ने एजेन्डा जुन फालिएको छ नि, त्यो फालिएको चाहिँ त्यो एजेन्डा चाहिँ के हो?
हजुर। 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 हजुर, यो सबै तपाईँको कस्तो भने राजनीति गर्ने एउटा बहाना मात्रै हो। राजालाई न कुनै नेपाली जनताले आएर सडकबाट राजाको विरोध गरेर फालेका हुन्, न जनमत सङ्ग्रह गरेर राजसंस्था गएको हो, र न उहाँहरूले जनमत सङ्ग्रह गरेर ल्याउने पनि हो। त्यो यो के भने एउटा काल्पनिक कुरा हो। किनभने नेपाली जनताको तपाईँको सेन्टिमेन्ट राजसंस्थाप्रति आकर्षित भइसकेको अवस्था हो र तपाईँको राजा जुन ठाउँमा सवारी भयो त्यहाँ सारा नेपालीले भिड लागेको अवस्था हो। बुझिबक्स्यो भने त्यही नै हो जनमत सङ्ग्रह। जब राजाको उपस्थितिमा सारा नेपालीहरूले स्वागत गरेपछि के भोट खसालेर लिएर आउन राजा त नेता होइन नि। त्यसकारण तपाईँको जनमत सङ्ग्रह भन्ने उहाँहरूको एउटा राजनीति गरेर खाने कुरा मात्रै हो। यदि उहाँहरू इमान्दारी हुनुहुन्छ भने, उहाँहरू नैतिकवान हुनुहुन्छ भने उहाँहरूले दुईटा नाउमा खुट्टा टेक्न मिल्दैन, उहाँहरूले एउटा नाउमा टेक्नु पर्यो। गणतन्त्र हो भने म गणतन्त्रको अनुयायी भनेर गणतन्त्रलाई नै उहाँहरूले सघाएर जानु पर्यो। यदि गणतन्त्र मान्दिनँ राजतन्त्र चाहिन्छ भन्नुभयो भने उहाँहरूले सदन छोडेर सडकमा आउनु पर्यो। र जनमत सङ्ग्रह आदि इत्यादिबाट राजालाई फालिएको हो भने त फेरि त्यो एउटा उपाय हुन सक्थ्यो होला। तर हामी जस्तो एउटा सर्वसाधारण नागरिकलाई थाहा नै नदिइकन राजासित भएका तपाईँको 5 बुँदे सम्झौताभन्दा बाहिर गएर रातारात तपाईँको विदेशी दलालहरूको निर्देशनमा राजसंस्था गयो भन्दैमा तपाईँहरूको राजसंस्था गइरहेको अवस्था हो यो। किन भन्दा हाम्रा राजा त तपाईँको चाहिँ भगवान गौतम बुद्ध जस्तो हो, उहाँलाई त देशको जिम्मेवारी थियो नि, उहाँले त सारा अभिभारा जिम्मेवारी उहाँले वहन गर्नु पर्थ्यो। एउटा नागरिकको समस्या पनि राजाले तपाईँको एन्सर गर्नु पर्थ्यो। उहाँहरूलाई त अहिले राजालाई राजसंस्था छोडेर त सन्चो भइरहेछ, देख्नु भएन, रोगी पनि हुनुभएको छैन, मोटाएर बस्नु भइरहेछ। किन भन्दाखेरि चिन्ता त उहाँको आन्तरिक चिन्ता त छ नि, त्यो अर्कै कुरा हो। तर के भनेदेखि राजालाई हामी नेपाली जनताले चिन्न सकेनौँ, यो नै हाम्रो एउटा कमजोरी हो। राजा खराब थिए भने यी दलहरूले भनेअनुसार राजाको तपाईँको सम्पत्ति विदेशमा थियो भने यत्रो वर्ष यिनीहरूले अहिले तपाईँको गणतन्त्र आएकै पनि आज 17-18 वर्ष भइसक्यो, यो बेलासम्म राजालाई किन यिनीहरूले राजाका सम्पत्तिहरू सार्वजनिक गर्न सकेनन् भनेपछि राजा त इमान्दारी हुनुहुन्छ। त्यसकारण नेपाली जनताले राजा हाम्रो राज संस्था भन्दा तपाईँको पवित्र राज संस्था त यो विश्वमै छैन, त्यहाँमाथि पनि नेपालीको यो अहोभाग्यले सनातन हिन्दू परम्पराका राजा भनेका स्वयं विष्णु भगवान हुन्छन्। त्यसले गर्दाखेरि उहाँको मर्यादा गर्नलाई हामी चाहिँ तपाईँको पछि परेका छौँ। अहिले यहाँ हुँदाखेरि भोलि तपाईँको राजाको वृद्ध अवस्था भएर गइरहेको छ, के गरी राजाको के काल नआउने त राजा होइन, राजा पनि मृत्यु हुन सक्छ। त्यो अवस्थामा हामीले फेरि तपाईँको यहाँ राजा राजा भनेर चिल्लाउँदा चिल्लाउँदै हामी सारा नेपालीको चाहिँ तपाईँको विदेशीको दास बन्नुपर्ने अवस्था नआओस्। त्यसकारण अहिले समय छँदैमा पार्टी दल र सम्पूर्ण ज्ञानी विवेकी नेपालमा भएका तपाईँको जति पनि तपाईँको विद्वानहरू हुनुहुन्छ उहाँहरू सबैले पहिला राजालाई साथ दिनुपर्छ। राज संस्था स्थापना भइसकेपछि नेपालका यी आमूल समस्याहरू, अहिले हजुरको त्यहाँ एउटा ग्रुप चाहिँ तपाईँको समस्या लिएर आइरहेछ, अर्को ग्रुप उतापट्टिबाट आइरहेछ, चारै दिशाबाट सरकारलाई तपाईँको समस्याका समस्या किन आयो त भनेर भन्दा सही नेतृत्वको कमी हो। र एउटा कुरो हजुरको क्यामेरा अनुसार मैले भन्नै पर्छ, यत्रो हिन्दू सनातन धर्मका नेताहरू बिहान उठेर एकजनाले राष्ट्रगुरु पशुपतिनाथको दर्शन गरे कुनै तपाईँले रेकर्ड गर्न पाउनु भएको छ? हाम्रा सँगैका हाम्रा नेपालभन्दा तपाईँको 18-20 गुणा ठुलो भारतको राष्ट्र, भारत राष्ट्रका प्रधानमन्त्रीहरू तपाईँको साधु सन्त र धर्मप्रति कति आकर्षित छन्, उहाँहरूका गुरु नै तपाईँको शङ्कराचार्यहरू हुन्छन्। भनेपछि हाम्रा यहाँका नेताहरू त तपाईँको खालि पैसा कमाउने, मान कमाउने, पद कमाउने र उहाँहरूलाई त्यहाँभन्दा केही पनि चाहिएन।
नेपाली जनता त रोइरहेका छन् नि, खाडीमा लाखौँ नेपाली रोइरहेका छन्, यी देशभित्र रोइराख्ने परेको छ। न्यायालयमा गए तपाईँको चाहिँ भिड लागेको छ, न्याय दिन सकेको छैन। तपाईँको बेरोजगारीको ताती लागेको छ, सहकारीका ठगहरू तपाईँको देशभरि व्यापक भएको छन्। यो त नेपालै, यो अहिले त देशै होइन नि हजुर। यसलाई मेरो भाषामा, म व्यक्तिगत भाषाले भन्ने हो भने यसलाई पागलखानाको उपमा दिए हुन्छ। मान्छे बस्या भए त मानिसको नैतिकता, मानिससित त तपाईँको चाहिँ विवेक, विवेचना, धर्म, ज्ञान, बुद्धि सबै कुरो भगवानले दिनु भइरहेछ नि, त्यो प्रयोग गर्नु पर्यो नि राष्ट्रको लागि। खालि स्वार्थ स्वार्थ, पैसा कमाउने र धन कमाउने, मान कमाउने मात्रै, मान कमा। ल हेर्नुहोस्, अहिले हाम्रो देशका प्रधानमन्त्रीहरूको के इज्जत छ ल भन्नुहोस् त। तपाईँको भारतको नरेन्द्र मोदीलाई एक शब्द नागरिकले गाली गर्दैन, गर्यो भने तपाईँको कि त ऊ कारबाहीमा पर्छ हैन। हाम्रो देशमा सधैँ तपाईँको एउटा सार्वजनिक तपाईँको एउटा फेसबुक खोलेर हेर्नुहोस्, सबै नेतालाई गाली गरिराखेको हुन्छ।
होइन, कारवाही
त्यो के अर्थ रह्यो त्यो नेता भएको?
होइन, सुन्नु न, अब यहाँ पनि दुर्गा प्रसाईले चाहिँ के अरे गाली गर्यो, यस्तो यस्तो भन्यो भने कारवाही परेर जेलमै छन् नि त। अनि
हजुर, यही त भन्दैछु नि मैले। यहाँ तपाईँको कुनै अहिले कुनै तपाईँको एउटा धर्म नीति नियमबाट देश चलेकै छैन।
यहाँ पनि छन् जेलमा।
यहाँ जसले सक्यो त्यसले बल्याएको हिसाब चलिराखेको छ, जो सत्तामा गयो त्यसले तपाईँको लुटेर खाए पनि भएको छ। यहाँ इमान्दारी मान्छेको तपाईँको आवाज सुनिँदैन। त्यसकारण त हामीले राज संस्थाको पुनर्स्थापनाको निमित्त सम्पूर्ण नेपाली गोलबद्ध हुनुपर्छ भने नि हजुर।
अब दुर्गा प्रसाईले राज संस्था स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र पनि यहाँ कायम हुनुपर्छ भन्दै गर्दाखेरि अब उहाँले आफ्नो बलबुता, आफ्नो चाहिँ नि पैसा लगानी गरेर होस् के गरेर होस्, उहाँले एउटा मुद्दा त उठाउनु भएको थियो।
हजुर
सहकारी पीडितको मुद्दा लगायत राज संस्थाको मुद्दा पनि आएको थियो र हिन्दू राष्ट्रको मुद्दा पनि आएको थियो।
हजुर हजुर
त्यो चाहिँ नि सम्पूर्ण राजावादीहरूले चाहिँ नि त्यसमा साथ दिएनन् नि।
हजुर, यही त गल्ती छ नि तपाईँको। मैले भनिनँ हाम्रो देशमा तपाईँको यहाँ अहिले खसी काटिदिए भएदेखि अहिले माइती घरमा तपाईँको हजारौँ मान्छे जम्मा हुन्थे, तर यो देशको लागि योगदान दिनु पर्यो। दुर्गा प्रसाईलाई तपाईँको तुरुन्त रिहा गर्नुपर्छ। उसले तपाईँको जनताको आवाज बोलिराखेको छ, गरिबको आवाज बोलिराखेको छ। यदि ऊ अपराधी नै हो भने उसको अपराध के त? यहाँ ज्यानमाराहरू भन्ने सुन्निएका मान्छेहरू तपाईँको नेता बनिराखेका छन्। सुन तस्करी, तपाईँको जहाज तस्करहरू चाहिँ तपाईँको नेता बनिरहेका छन् होइन। भनेपछि तपाईँको आज तपाईँको रविलाई पनि अन्याय गरेको छ यो सरकारले र दुर्गालाई पनि अन्याय गरेको छ। तर यो अन्यायमा हामी नेपाली जनता सब मुख दर्शक बनेका छौँ। किनभने अहिले नेपालमा तपाईँको भन्ने नै हो भने हेर्नुहोस्, धर्म छोडुवा नेपालीहरू धेरै भइसके। किन भन्नुहुन्छ भने नेपाली अहिले तपाईँको पहिला नेपाल नेपालीकै थियो, अहिले नेपालीहरू म्याक्सिमम तपाईँको विदेशमा छन् हैन। अनि त्यो विदेशको हावा तपाईँको यहाँ नेपालमा लिएर आएर आधुनिकताका नाममा हाम्रो धर्म, संस्कार, संस्कृति, परम्पराहरू सबैको नाश हुँदै गएको छ। त्यसको मतलब के हो त भन्दा
भनेपछि अब नेपालको राजा भुटान जानुभयो, भुटानको राजा फेरि नेपाल आउनुभयो, भनेपछि अब यो राज संस्था इन्डियाले तपाईँ चाहिँ ल्याइदिन्छ भन्न खोज्नुभयो।
हजुर हजुर होइन हजुर, इन्डियाले ल्याइदिन्छ होइन, यो राज संस्था तपाईँको विश्वले लिएर आउँछ। विश्वमा भएका दुई अरब तपाईँको हिन्दूहरूले लिएर आउँछन् र इभन भारतले पनि लिएर आउनुपर्छ। मैले अघि नै भनिनँ, नेपाल भने भारतको पनि गुरु देश हो, बुझिबक्सेको होइन। पहिला भारत सृष्टि हुनुभन्दा पहिला नै नेपाल सृष्टि भएको थियो। त्यसकारण नेपालका राजाले भारतलाई के दुःख दिएका छन् र भारतले नेपालसित के, भारतले तपाईँको हाम्रो राजा गोरखनाथलाई र यो सीता माताको धरतीलाई मर्यादा गरेन भने भारतको रामको पनि कुनै इज्जत रहँदैन। उसले आफ्नो इज्जत बचाउनको लागि पनि सीताको मर्यादा गर्नु पर्यो नि, सीता माताको मर्यादा गर्नु पर्यो नि, अनि गोरखनाथको मर्यादा गर्नु पर्यो नि। अनि त्यही गोरखनाथबाट तपाईँको आशीर्वादबाट सृष्टि भएको राज संस्थाको संरक्षण गर्नु पर्यो कि परेन? हो, गर्नुभयो भने उहाँलाई पनि फाइदा होला, नगर्नु भयो भने नेपाल भन्ने त सानो देश हो, भोलि यो देशमा अन्तर्राष्ट्रिय कुनै युद्ध परेको खण्डमा तपाईँको ठुलो नोक्सानी त त्यही भारतलाई पर्न जान्छ नि त भोलि गएर।
भनेपछि भारत, चीन, नेपाल पनि मिलेर चाहिँ ल्याउनु पर्यो राज संस्था।
पर्यो, ल्याउनु पनि पर्यो। त्यसमा विशेष भूमिका हामी आफ्नो देशको राजा, हाम्रो देशको हामी नेपालीको राजा, अनि हाम्रा राजा नेपालीका राजा भएपछि नेपालीले विशेष योगदान गर्नु परेको परेन? नेपालीले विशेष योगदान गर्नुपर्छ, उहाँहरूको साथ सहयोग पनि लिनुपर्छ। हजुर,
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण विचार दिनुभयो राजा र राज संस्थाको बारे, हिन्दू राष्ट्रको बारेमा। यहाँलाई हलमार्क टिभी, hallmarkdaily.com धन्यवाद दिन्छु।
धेरै धन्यवाद हजुर। हस्।